चितवनमा नेपालमा नै पहिलो पटक सरकारी अस्पतालमा अत्याधुनिक फिलिप्सको 128 स्लाइस सिटी स्क्यान सेवा सुरु भएको छ। मुलुककै ठूलो क्यान्सर अस्पताल समेत रहेको जिल्लामा बीपी कोइराला क्यान्सर अस्पताललाई समेत लक्षित गरी भरतपुर क्षेत्रीय अस्पतालले सिटी स्क्यान सेवा सुरु गरेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुद्रप्रसाद मरासेनीले जानकारी दिनुभयो।
यो सिटी स्क्यान चाहिँ मलाई लाग्छ नेपालमा सरकारी अस्पतालमा चाहिँ सबैभन्दा पहिलो हो र सबभन्दा अत्याधुनिक हो। 128 स्लाइसको सिटी स्क्यान कुनै पनि सरकारी अस्पतालहरूमा छैन र कुनै एक दुईवटा प्राइभेट अस्पतालमा हुनसक्छ होइन। र यसको चाहिँ सबभन्दा ठुलो प्रोपर्टी भनेको के हो भने यसले सानोभन्दा सानो बिरामीको चाहिँ प्याथोलोजीलाई यसले पत्ता लगाउन सक्छ। जस्तै कार्डियक एन्जियोग्राम, मुटुको रक्तनली बन्द भएको अवस्थामा पनि यसले चाहिँ त्यो रक्तनली कहाँनिर बन्द भएको छ, कसरी त्यसको उपचार गर्ने भन्ने कुरा पत्ता लगाउन सक्छ। अनि ब्रेनको दिमागको रक्तनलीहरू, ब्रेनको रक्तनलीहरू जाम भएको अवस्थामा सानोभन्दा सानो रोगलाई पनि पत्ता लगाउन सक्ने अत्याधुनिक मेसिन हो अहिलेको कन्टेक्स्टमा।
उहाँले यस्तो प्रविधि सिटी स्क्यान वीर अस्पतालमा समेत आउने तयारी भएको भन्दै भरतपुर पहिलो अस्पताल भएको दावी गर्नुभयो। उच्चतम प्रविधिको 128 स्लाइसको सिटी स्क्यान मेसिनले आइतबारदेखि सेवा दिइने अस्पताल विकास समितिका अध्यक्ष राजकुमार राज भण्डारीले जानकारी दिनुभयो। यो अस्पताल गरिब तथा दिनदुखीहरूको बढी मात्रामा उपचार गर्न आउने भएकाले सिटी स्क्यान सेवा नहुँदा मर्कामा परेका थिए। उहाँले भन्नुभयो, अब गरिब र आर्थिक अवस्थाका कारण विपन्न समुदायले पनि यसबाट लाभ लिन सक्नेछन्।
पहिला पहिला चाहिँ अब सरकारी अस्पतालमा सिटी स्क्यान नभएको अवस्था थियो र प्राइभेट हस्पिटल जाँदै गर्दाखेरि चाहिँ तपाईँको अत्याधिक कस्ट पर्ने हुन्थ्यो र अब अहिले हामीले चाहिँ यहाँ सञ्चालन गरेपछि हामीले बाहिरभन्दा धेरै नै कम मूल्यमा चाहिँ हामी चाहिँ सिटी स्क्यानको सेवा प्रदान गर्ने निर्णय गरेका छौँ।
जस्तो गरिब विपन्न समुदायका लागि ठ्याक्कै यसले के के फाइदा हुन्छ?
अब गरिब विपन्नका लागि पक्कै पनि फाइदा त भइहाल्छ, किनभने हिजोको दिनमा बाहिर जाँदै गर्दाखेरि धेरै महँगो तिर्नुपर्ने हुन्थ्यो, त्यो अवस्था अब चाहिँ रहँदैन।
यो मेसिनले सानोभन्दा सानो समस्या समेत पहिचान गर्नेछ। यो मेसिनले सानोभन्दा सानो समस्या, मुटुको रक्तनली कहाँ बन्द भएको छ भनेर सिटी स्क्यान गरेको 1 घण्टाभित्र थाहा पाउन सकिनेछ भने मुटु, नसा, दाँत, हड्डी, छाती, टाउको, फोक्सो, दिमाग लगायतका ठाउँमा हुने हरेक प्रकारका समस्या यसले देखाउनेछ। सरकारी अस्पतालमा सिटी स्क्यान सेवा नहुँदा नजिकका मेडिकल कलेजहरूमा महँगो मूल्यमा बिरामीहरूले यो सेवा लिन बाध्य भएका थिए। चितवनको एकमात्र सरकारी अस्पतालमा यो सेवा सुरु भएपछि अस्पतालमा आउने बिरामीले सबै प्रकारको सेवा यहाँबाट पाउने अस्पतालका सूचना अधिकारी गोपाल पौडेलले जानकारी दिनुभयो। सिटी स्क्यानका लागि 3 देखि 9 हजार रुपियाँसम्म शुल्क तोकिएको छ।
सिटी स्क्यान सेवा र न्युरो सर्जरी सेवा सुरु भएको छ र सिटी स्क्यान चाहिँ हाम्रो काठमाडौँ बाहिरको लेटेस्ट चाहिँ प्रविधिको 128 स्लाइसको चाहिँ सिटी स्क्यान मेसिन छ र दर रेटमा पनि एकदम न्यूनतम दर रेट तोकेको छ, जसले गर्दाखेरि बिरामीलाई 3000देखि 9000सम्म छ हाम्रो। सामान्यतया 3000देखि 9000, बाहिर चाहिँ 5000देखि 12-14 हजारसम्म पर्ने चाहिँ हाम्रो 9000सम्मको छ, जसले गर्दाखेरि बिरामीहरूलाई चाहिँ सस्तो र उच्च प्रविधिको मेसिनबाट चाहिँ बिरामीहरूले चाहिँ सुविधा पाउने आशा गरिएको छ।
सरकारी अस्पताल मध्ये हालसम्मको नेपालकै ठूलो सिटी स्क्यान मेसिन भरतपुर अस्पतालमा जडान गरिएको हो। नेपाल सरकारको सहयोगमा करिब 6.5 करोडको लगानीमा भरतपुर अस्पतालमा सिटी स्क्यान मेसिन ल्याइएको हो। अब यो सँगै अस्पतालमा न्युरोलोजी सेवा समेत सुरु गरिने मेसु मरासेनीले बताउनुभयो। अस्पतालमा आउने दैनिक 25 जना बिरामीलाई सिटी गराउनकै लागि अस्पतालले बाहिर पठाउनु पर्ने बाध्यता थियो। अब यो मेसिन चालु भएपछि त्यो सबै खालका समस्या समाधान हुने अस्पतालले बताएको छ।